माइनर म कुहिरे टाइपको छु, मलाई अब डिस्टर्बिङ भने मान्छे मार्न पनि बेर लाउँदैन मैले होइन। अब म यो कोरो टाइपको छु क्या, कुहिरे यस र नो, यस भयो भने ठिक छ, नो भन्यो भने त्यसलाई लाइफ ड्यामेज हुनसक्छ। अब रिस पनि खतरा छ मेरो, जे पाइ त्यसले हानिदिन्छु म रिस उठ्यो भने। सहरको काठमाडौँमा जन्मिया मान्छे, पाहाडमा जन्मिया मान्छे पनि होइन म। विचार सिचार मलाई यहाँ उहाँ त्यस्तो जाँदैन, चारमल काटे ख्याल ख्याल होइन, मान्छे च्वाट्टै काटे ख्याल ख्याल मेरो लागि त। त्यसको खप्पर फुटाल्ने बाटो हो, मलाई अरू कुरा थाहा छैन। म सबैभन्दा डेन्जर छु, मलाई सब कुरा तन्त्र यन्त्र मन्त्र मनमुखी गुरुमुखी के हो, साधु सन्यासीमा यस्तो हुन्छ, अब त्यो आफूले विचार गर्नुपर्छ। जान्छु त्यस्ता फोहोरी साधुहरूसँग मैले बोल बिखन गर्ने, विभिन्न टक गर्ने, तिनीहरूसँग बसेर मैले कुनै प्रकारको उनीहरूसँग टक गर्ने। अब मलाई रिस उठ्यो भनेदेखि चाहिँ म सिधै आएर चाहिँ हान्ने मैले बेर लाउँदिनँ, होस चाहिँ गर। म पहिलाको पनि खराब मान्छे हो, अहिले पनि म तैँले गर्दा म खराब हुनेवाला छु। अब तँ चाहिँ बच्दैनस्, तँलाई जतिसुकैले भने बचाउन चाहिँ सक्दै सक्दैन, यो कुरा जान। त्यसको बाउलाई थाहा छैन शिवजीको तिनवटा स्वास्नी छ भनेर। मेरो त अघोरमा म एउटै हो, शिवजी स्वयं अघोर, स्वयं दशनामी, स्वयं परमात्मा, उहाँ चाहिँ यति कुरा थाहा छैन त्यसलाई। जिन्स प्यान्ट लाएर बसेको रहेछ त्यो भतुवा, त्यो को रहेछ। मैले अब त्यसको चाहिँ जतिसुकै जहाँसुकैको मान्छे होस् पिटाइ चाहिँ खाने भयो त्यसले। म लाजिमपाटको मान्छे, म पिटेरै छाडिदिन्छु। अब यसो करङ भत्काउने त मैले जानेकै छु, जसो गरे पनि मैले कानुन गरेको छैन, मेरो कानुन ममै छ। त्यो चाहिँ बाटो हिँड्दाखेरि जहाँसुकै हिँड्दाखेरि बहुत होस गर्नुपर्छ, त्यसको लागि बाटो त बन्द भइहाल्यो। लाजिमपाटको मान्छे हो म, जोगी साधु सन्यासीदेखि लिएर खाक भइसकेको मान्छे। मैले हान्नु पर्यो भने करङ चाहिँ त्यसो गर्नुपर्छ, स्टिल राख्ने ठाउँ नपाउलास्, त्यो चाहिँ विचार गर्लास्, सोच होमस लिएर बुझेर ममा आलोचना गर्ने। तेरो बाउको सम्पत्ति खाएको छैन, यदि तैँले यस्तो कुरा गर्छस् भने कुनै पनि समयमा तँलाई चाहिँ एकदम खतरनाक हुनेवाला छ। मेरो साथीभाइ धेरै छ यार सहरमा, तेरो लाइफ पिट्नलाई अब यहाँ तयार भइसकेका छौँ हामी। अब तँ चाहिँ भाग, त्यो बोरी बिस्तर लेके झोली चिम्टा लेके भागो साधु, ने तो तेरा मौत जरुर निश्चित है होइन। अब पुरानो जोगीलाई खरानी दल्नु पर्दैन रे क्या, नयाँ जोगीलाई खरानी दल्नु पर्छ अरे क्या, म जोगी हो भनेर देखाउनुको लागि। कुरा बुझ्यौ नि? अनि मेरै नहेर्न मतलबै छैन नि त। त्यो मेरो बेसीमा कमेन्ट्स गर्नु त मेरो छोरो होइन, बाउ होइन, इष्ट होइन, मित्र होइन, त भतुवा होस्।
Varnisha Online Post.
नमस्कार आदरणीय दर्शकवृन्द, र आज भने म निकै नै सामाजिक सञ्जालमा भाइरल हुनुभएको अघोर बाबासँग फेरि भेट हुँदैछु। उहाँको बिहेको चर्चा पनि छ, उहाँले बिहे पनि गरिसक्नु भएको छ। र यो बिहेको कुरा अनि सामान्य उहाँलाई टिका टिप्पणीको कुराहरू चाहिँ हामी गर्नेछौँ। र म चाहिँ अघोर बाबालाई चाहिँ स्वागत गर्न जाँदैछु। जय शम्भु बाबा।
जय शम्भु। तपाईँहरूलाई, मलाई हेरिरहनुभएका दर्शकवृन्दहरूलाई जय शम्भु।
आज भने हामी तपाईँ अहिले चाहिँ हालसाल निकै भाइरल हुनुभयो, विभिन्न टिका टिप्पणी आयो होइन, र अहिले चाहिँ कस्तो स्थितिमा हुनुहुन्छ योबाट जाउँ न हामी अगाडि।
अहिले म राम्रै स्थितिमा छु। पहिला मेरो अलि स्थिति बिग्रिएको थियो, अब म्यारेज भएपछि त राम्रै हुन्छ, म्यानेज भइहाल्यो। अब म अहिले ढुक्कै छु, शान्ति छु, खुसी छु होइन, रमाइलो लागिरहेको छ। दाम्पत्य जीवन भनेको छ एउटा नयाँ नौलो अनुभव भइरहेछ, लाइफमा नभएको चिज आज फर्स्ट टाइम भइरहेछ मलाई, एकदम खुसी छु म यसमा।
तपाईँले बिहे गरिसकेपछि विभिन्न बाहिरबाट कुनै त राम्रो छ, कुनै नराम्रो टिका टिप्पणीहरू आइरहेको छ, यो टिका टिप्पणीलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
जस्तो अब मेरो राम्रो कमेन्ट्स गरेलाई म देउता भन्छु, अब मेरो नराम्रो कमेन्ट्स गर्ने व्यक्तिलाई चाहिँ म भतुवा भन्छु होइन। जो भतुवा हुन्छ त्यो अर्काको नराम्रो सोच्छ, नराम्रो विचार गर्छ, नराम्रो कमेन्ट्स गर्छ। जो देउता हुन्छ उसले सदाबार सबैलाई राम्रै सोच्छ, राम्रै व्यवहार गर्छ भन्ने म सोच्दछु र यही भन्दछु।
धेरै कमेन्टहरू पनि हेरिसक्नुभयो होला सामाजिक सञ्जालमा, निकै कमेन्टहरू छन् तपाईँलाई होइन। र अघोर बाबाले चाहिँ बिहे गरेर गल्ती गर्नुभयो, अब अघोर बाबा चाहिँ उहाँ होइन होइन, एउटा साधुले पनि बिहे गरेर बस्छ र सबै त्यागेर बसेको मान्छे त साधु नै हुनुपर्छ भन्ने जिज्ञासा भनौँ न, कतिमा अघोर बाबाले राम्रो गर्नुभयो भन्ने छ भने कतिले चाहिँ होइन यो अघोर बाबा होइन, यो चाहिँ भनौँ न यसले चाहिँ बिहे नगर्ने, त्याग तपस्या गरेको मान्छेले बिहे नगरी बस्ने हो, तर किन बिहे गर्यो भन्ने चाहिँ विभिन्न गाली गलोचहरू पनि छ तपाईँलाई, यसमा चाहिँ के भन्नुहुन्छ?
ए अब यसमा के भन्छु भने पहिला प्रथम त साधुको सम्प्रदाय हुन्छ। गिरी, पुरी, भारती, वन, उदासी, सागर हैन, अब सरस्वती नन्द, अब यस्ता सबले बिहा गरेको छन्। त्यहाँमाथि आएर तपाईँको अब अघोरै भन्ने हो भनेदेखि, अघोरको कुरा गर्ने हो भनेदेखि डाक्टर रामनाथको पनि बुढी हुनुहुन्छ, बच्चा हुनुहुन्छ, त्यत्रो विद्वान मान्छेको त छ हैन। अब त्यहाँमाथि तपाईँको हरियानन्दको आफ्नो फ्यामिली छ हैन। अब त्यसपछि आएर अघोर, अघोरी, अघोड हुन्छ। यो तान्त्रिक जुन मसानमा बस्ने, जुन अघोर भनेको स्वयं नारायणमा बस्ने। अब यो कुरा सम्प्रदायहरू कतिलाई थाहा छैन। अघोरनाथहरूमा पनि हुन्छन्, यिनीहरूका पनि नानी सानी सन्तान सबै हुन्छन्। यदि साधु ऋषि मुनि कश्यप ऋषि सप्त ऋषिको हेर्ने हो भने सबै ऋषिले बिहा गरेका छन्। भारद्वाज ऋषि भयो, तेरो के गोत्र भनेको भारद्वाज गोत्र भन्नुको अर्थै त्यो, तेरो के गोत्र भनेपछि मेरो कश्यप गोत्र भन्छन्, कोहीले धनन्द्रिय गोत्र भन्छन्, कसैले के गोत्र भन्छन्, आफ्नो गोत्र छ नि त, कहिले कौशल्या गोत्र भन्छन्। त यी ऋषिहरूबाटै नै यो सन्तान जन्मिँदै जन्मिँदै आज यो सनातन ठेगेको हो। अब यो नबुझ्ने मूर्ख साधु सन्यासीले पनि मेरो आलोचना गर्या छ रे। अब यसको करङ भत्काउने त मैले जानेकै छु, जसो गरे पनि मैले कानुन गरेको छैन, मेरो कानुन ममै छ। त्यो चाहिँ बाटो हिँड्दाखेरि जहाँसुकै हिँड्दाखेरि बहुत होस गर्नुपर्छ, त्यसको लागि बाटो त बन्द भइहाल्यो। म सहरमा जन्मिया मान्छे, एक त म डेन्जर पनि छु, र दोस्रो प्रथम अब मेरो आलोचनामा यस्तो गर्छ भने जो नबुझिकन त्यसले ठेट के हो, साधुको हुनुपर्ने के हो, यो के हो भन्ने कुरा चाहिँ जान्दैनन्। सप्त ऋषिबाट नै यी सब तपाईँको चाहिँ सन्तानहरू जन्मिने, सन्तान पाउने यस्तो भएको हो। यो खास भन्यो भने वास्तविक केही पनि होइन, यो सामान्य हो।
तपाईँलाई एउटा पूर्वको बाबा नै हुनुहुन्छ, पूर्वमा निकै भाइरल भएको बाबा थाहा नै होला, उहाँले चाहिँ तपाईँलाई अलिकति चेतावनी नै छ र अहिले चाहिँ तपाईँले उहाँलाई पनि चेतावनी दिनुभयो अरे होइन, आजको न्युजमा देखेको मैले।
जय शम्भु।
यसमा के हो त्यो दुवै झगडा हुने बाटो हो कि यो चाहिँ कुन स्थितिमा यस्तो भयो हो?
त्यसको खप्पर फुटाल्ने बाटो हो। मलाई अरू कुरा थाहा छैन, म सबैभन्दा डेन्जर छु। मलाई सब कुरा तन्त्र यन्त्र मन्त्र मनमुखी गुरुमुखी के हो, साधु सन्यासीमा यस्तो हुन्छ। अब त्यो आफूले विचार गर्नुपर्छ।
र विभिन्न आलोचनाहरू खेप्दै हुनुहुन्छ तपाईँले बिहेपछि। बिहे अगाडि तपाईँको हाई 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 भयो भने बिहे पछाडि कतिले चाहिँ अझ पनि हाई हाई छ होइन, तर कतिले चाहिँ तपाईँलाई विभिन्न आलोचनामा खेपाउँदै हुनुहुन्छ। सबैको नाम नलिउँ हामी, सामाजिक सञ्जालबाट आएका कुराहरू हुन् होइन, कति सत्य हुन्छन् कति असत्य हुन्छन्, किन भन्दा न्युजको कामै यस्तो हुन्छ, भ्यू बढाउने काम हुन्छ कतिको होइन, कतिको भनौँ न, र यो चाहिँ सत्य असत्य पनि हुनसक्छ।
हजुर,
यसमा चाहिँ यो आलोचना दिनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम मैले जब त्यसलाई समातेपछि मसँग एउटा सन्यास परम्पराको पुस्तक छ, प्रश्न उत्तरको हुन्छ त्यहाँ। अब चिम्टाको मन्त्र, धुनीको मन्त्र, अब तपाईँको धोतीको मन्त्र, लङ्गौटीको मन्त्र, कमण्डलको मन्त्र हुन्छ हैन, जस्तै त्रिशूलको मन्त्रहरू हुन्छन्। अब यी सब प्रश्नको उत्तर मैले सोध्छु उसलाई, यदि उसले ठेट बताउन सक्यो भनेदेखि त्यो असल जोगी रहेछ, गुरुमुखी रहेछ। होइन भने यस्ता धेरै मैले देखाएको छु पूर्वका जोगी कुन चाहिँ जोगी रहेछ त्यो। खास जोगीलाई जोगी त भनिँदैन, साधु भनिन्छ, जोगीको रूपै होइन। जोगी भनेको जो कोही भिखारी भएर पतुर भएर जोगी भएर गयो यो भन्ने कारण जोगी भनेको खास हामीलाई भनिँदैन, हामीलाई महाराज भनिन्छ। महाराजको राजाको पनि माथि हुन्छ यो कुरा होइन। महाराजको सन्तान नभइकन कुनै पनि राजाको सन्तान हुँदैन, त्यसले त्यो बुझ्न पर्ने। अब यो अज्ञान, यो बहुमुखी रहेछ यो, त्यस कारणले यस्ताका कुरा चाहिँ कुनै पनि दर्शकबिनहरूले चाहिँ नपत्याउनु होला कि साधु सन्यासीलाई तपाईँहरूले दान दक्षिणा गर्नु नै सबैभन्दा मूर्ख छ।
र धेरै साधु सन्यासी मठ मन्दिरमा बसेर पैसा सोरेर आफ्नो परिवारहरू टारिरहेछन् यी। र दोस्रो प्रथम के हुन्छ, साधु सन्यासीको भित्र रूप एउटा के हुन्छ मैले धेरै देखाएको छु भने अब मन्त्रतन्त्र गर्छु भन्छ, भित्र आएर म साधु भन्छ, यहाँ भन्छ, तरुनी धेरै खेलाइरहेको हुन्छ। यस्ता पशुपतितिर पनि धेरै देखाएको छु मैले। तर अब कुरा चाहिँ म आयो, म लाजिनपाटको मान्छे हो, म जोगी साधु सन्यासीदेखि लिएर खाक भइसकेको मान्छे। मैले हान्नु पर्यो भने करङ चाहिँ त्यसो गर्नुपर्छ, स्टिल राख्ने ठाउँ नपाउलास्, त्यो चाहिँ विचार गर्लास्, सोच होमस लिएर बुझेर ममा आलोचना गर्ने। तेरो बाउको सम्पत्ति खाएको छैन, यदि तैँले यस्तो कुरा गर्छस् भने कुनै पनि समयमा तँलाई चाहिँ एकदम खतरनाक हुनेवाला छ। मेरो साथीभाइ धेरै छ हेर सहरमा, तेरो लाइफ पिट्नलाई अब यहाँ तयार भइसकेका छौँ हामी। अब तँ चाहिँ भाग, त्यो बोरी बिस्तर लेके झोली चिम्टा लेके भागो साधु, ने तो तेरा मौत जरुर निश्चित है।
र मैले चाहिँ तपाईँ चाहिँ पशुपति जानु भएको छ कि भएको छैन होइन?
हजुर
र मैले चाहिँ एकजना त्यहाँ चाहिँ पशुपतिमा एकजना मान्छे भेटेँ कि ऊ चाहिँ अघोरी बाबा हो भने, अघोर बाबा हो भने चाहिँ पशुपति आउनुपर्छ, ऊ एकचोटि पनि पशुपतिमा आएको रेकर्डै छैन भनेर एकजनाले मलाई भन्यो होइन।
हजुर।
ऊ पनि अघोर 12 वर्ष क्रिया के गरेको पनि भन्दै थियो होइन। र यो चाहिँ तपाईँ पशुपति नजानुको कारण के हो कि उनीहरूले नथाहा पाएको हो?
मैले जाँदाखेरि पशुपति जाँदाखेरि म भस्मेश्वरको दर्शन गर्छु माथिबाट, दुई चार मभन्दा कमजोरीहरूलाई साधुहरूलाई दान दक्षिणा गर्छु। म श्री पशुपतिनाथको लागि मात्रै जान्छु। त्यस्ता फोहोरी साधुहरूसँग मैले बोल बिखन गर्ने, विभिन्न टक गर्ने, तिनीहरूसँग बसेर मैले कुनै प्रकारको उनीहरूसँग टक गर्ने मैले जान्दैन कि यी भनेको साधु होइन। साधु भनेको सफा सुगर हुन्छ। साधु भनेको एउटा उसको आसनमा जाने बित्तिकै शक्ति प्रावधान हुन्छ। साधु भनेको एउटा नरम हुन्छ, साधु भनेको मिठास हुन्छ, साधु भनेको हरेक चिज उसमा गुण लुकेको हुन्छ। साधुले आज यो नगरेको भए अघोर रूप सब श्मशान, त्यो आफै अघोर, आमाको तीन पाथी पेटमा गुखाएर आएर त्यो अघोर होइन। अझ त्यहाँ एउटा मैले त्यो मेरो आलोचना गर्ने त्यो पाइन्ट लाएर बसिरहेको छ, त्यहाँ आसनमा पाइन्ट लाएर बस्छ, जिन्स पाइन्ट लाएर, त्यो चाहिँ त्यसले होस गर्नुपर्छ। त्यो सबैभन्दा ठुलो कुरा, म अघोर भए पनि मेरो वस्त्र कलर चेन्ज, बिहा गरे पनि मेरो कलर चेन्ज छैन, म साधुमै छु। बिहा त मेरो थर्ड पार्ट हो, शरीरको लागि हो, तर वास्तविक मेरो मनको त शिवजी छ नि त। शिवजी भस्मेश्वर, ईश मसानेश्वर, म डान्स गर्छु, नाटेश्वरले के डान्सै नगर्ने त? शिवजीले किन डान्स गर्नुभयो त? त्यसो भए सरस्वती वीणा धारिणी कला किन दिनुभयो त? त्यो कस्तो खालको साधु हो त्यो? त्यसले यो जान्नु पर्दैन। साधुमा हर कला हुन्छ, साधुहरू कस्ता कस्ता कलाकारीहरू हुन्छन्, त्यसले यो कुरा जानेको छ। यसले साधुको सङ्गत गरेर हिँड्छ। अब हामी त इन्डियामा पनि धेरै अब नागादेखि लिएर हरेक स्वामी दण्डदेखि लिएर हरेक साधुको हरिद्वारदेखि लिएर हरेक हरेक जुन पञ्चदशनाम जुन अखडादेखि लिएर साधुहरू मलाई सबै थाहा छ। अब मलाई रिस उठ्यो भनेदेखि चाहिँ म सिधै आएर चाहिँ हान्ने मैले बेर लाउँदिनँ, होस चाहिँ गर। म पहिलाको पनि खराब मान्छे हो, अहिले पनि म तँलाई तैँले गर्दा म खराब हुनेवाला छु। अब तँ चाहिँ बच्दैनस्, तँलाई जतिसुकैले भए पनि बचाउन चाहिँ सक्दै सक्दैन, यो कुरा जान। यदि तँ बच्न चाहन्छस् भने त्यो आसन छोडेर जा, होइन भने तँलाई यहाँ ल्याएर मेरो आसनमा चाहिँ राख्छु, यहाँ ढुङ्गामाथि रातभरि यहाँ चितुवा आउने ठाउँमा राख्नुपर्छ यसलाई। त्योलाई मान्छे 10 ठाउँमा आएर बसेको ठाउँमा भस्मेश्वर हुन्छ, त्यहाँ एकान्त चाहिन्छ। भस्मेश्वर भने यी मेरो मसान घाट कस्तो छ, काहीँ वरिपरि घर छ, काहीँ के छ, हो त्यो आउनु पर्यो, त्यसरी आएर बस्न सक्नु पर्यो त्यो, अनि मात्र त्यसलाई अघोर भनिन्छ। अघोर भनेको सबै मान्छे प्राणी सबै अघोर हो। जो आमाको पेटबाट तीन पाथी गु खाएर आएको हुन्छ त्यो नै अघोर हुन्छ। मान्छे कोही शुद्ध छैन। अघोर भनेको स्वयं श्री नारायणले अर्जुनलाई दर्शन दिएको, जो युद्ध महाभारत हुँदाखेरि लहरमा 10 अवतार अघोर म नै हुँ अघोर रूप। त्यसमा अग्नि जल वायुदेखि लिएर नराम्रा कुरादेखि लिएर राम्रा कुराहरू पनि मिसिएका छन्। म नै हुँ यी सूक्ष्म सूक्ष्ममा गर्ने, स्वयं त मलाई विश्वास गर र म नै हुँ नारायण भनेर भनेको छ। यस्ता भित्री शास्त्रहरू जान्दैनन्, अरू पाठ जानेर मलाई मतलब पनि छैन, होइन। अब यसमा अब अघोरको मन्त्र त यसलाई के भन्नु, यसले जान्ला फेरि, होइन। तर अब यहाँ आएपछि अब मै गएपछि म त्यहाँ देखाउँछु, म तर त्यो समय पारेर जान्छु जहाँ त्यसको आसनमा कोही नभएको बेलामा म पुग्छु। त्यसलाई थाहा छैन होला, यस्तो हान्छु कि म लाइफ ड्यामेज हुने गरी हानिदिन्छु म।
र तपाईँलाई चाहिँ यो धेरै भाइरल भइसकेपछि होइन कतिले दाह पनि गरे होलान् होइन?
हजुर, डाह त गर्छ।
दाह गरे होलान्, किन भन्दा एउटा सन्यासी भएर त्याग र तपस्या गरिसकेको मान्छेले, सबै छोडिसकेको, त्याग गरिसकेको मान्छे
त्याग भनेको शिवजी त स्वयं नै त्यो तपाईँको उमापति मा हुनुहुन्छ, पार्वती मा हुनुहुन्छ, सतीदेवी मा हुनुहुन्छ, त्यसको बाउलाई थाहा छैन शिवजीको तिनवटा स्वास्नी छ भनेर।
अनि
मेरो त अघोरमा म एउटै हो, शिवजी स्वयं अघोर, स्वयं दशनामी, स्वयं परमात्मा, उहाँ चाहिँ यति कुरा थाहा छैन त्यसलाई। पञ्चदशनाम भनेको के हो? के हुँदैन साधुमा, हर चिज हुन्छ। साधु जस्तो धनी, साधु जस्तो विद्वान, साधु जस्तो हरेक कुरा उसले कन्ट्रोल गर्ने, पृथ्वीमा साधुले गर्ने हो सबै कुरा। हामीले एक्जामिनेसन दिने हो कि हेर संसारमा यस्तो पनि हुन्छ। मैले त आफ्नो जवानीमा शास्त्र अनुसार काम गरेको छु, त्यसले भनेर हुन्छ? त्यसले त घरबार बिहा गरेर घरबार त्यागेर आएको होला, त्यो त एकदम निष्ठुरी छ त्यहाँ। भगवान्ले शास्त्रमा के भनेको छ ज्ञानमालामा, यदि कुनै व्यक्तिले, म पुस्तक पनि छ मसँग, शास्त्रको किताब पनि छ मसँग सयौँ वर्ष अगाडिको, कुनै व्यक्तिले जवानी अवस्थामा खाउँ लाउँ, आज बिहा गरौँ, यो गरौँ त्यो गरौँ, भोलि चाहिँ म धर्म कर्म गरौँला भनेर भन्या हुन्छ भने त्यस्ता व्यक्तिले धर्म कर्म तीर्थ गरेको कुनै काम छैन, व्यर्थ हुन्छ भनेको छ। त्यस कारणले मैले जवानीमा तीर्थ गरेँ, अब बुढेसकालमा रिल्याक्स गर्ने, अब के छ त? भगवान्ले मलाई then दिएको, त्यसको बाउले दिएको हो र परमात्माले स्वयं मलाई पठाउनु भयो। त्यसले के भनेर साध्य हुन्छ? कसको चाहिँ छैन यहाँ, कुन चाहिँ जोगीको के छैन भन्ने कुरा मलाई मात्रै थाहा छ। अब यो बाहिरी मानवहरूलाई त्यति थाहा हुँदैन। त्यस कारण दर्शकबिनहरू तपाईँहरू म कहाँ आएर बुझ्नु, sadhu is the what the mean of the sadhu, साधुमा के हुनुपर्छ गुण भन्ने कुरा मात्रै देखाउँछ, त्यसमा सब कुरा हुन्छ। साधु नै हो सबैभन्दा ठुलो किङ। साधु नभइकन देश चल्दैन, पृथ्वी चल्दैन, साधु नभइकन कुनै चिज चल्दैन। महादेव शिवजीको हो, तिनवटा बुढी नभइदिए भए आज यो संसार चल्थ्यो हो। त्यो कुरा विचार गर र भगवान् शिव स्वयंलाई माफ माग। तैँले जति बोलेका छस् यो कुराहरू साधुले बोल्ने कुरा होइन। साधुले अरूको खोइ हामीलाई थाहा छैन, साधुले गर्यो होला, अब आफ्नो तालको हुन्छ भन्ने कुरा गर्छस्, तर वास्तविक त गुरुमुखी चाहिँ होइन रहेछ भन्ने यहाँबाट थाहा हुन्छ। र तेरो निधारमा मैले टिका पनि देखाएको छैन, मैले युट्युबमा हेरिरहेको छु। त्यो साधुको टिका तिलक चन्दन कस्तो हुन्छ, त्यसको रामनाम वस्त्र कस्तो हुन्छ, अब सबै कुरा मलाई थाहा छ। एउटा चाहिँ जिन्स प्यान्ट लाएर बसेको रहेछ त्यो भतुवा, त्यो को रहेछ मैले अब त्यसको चाहिँ जतिसुकै जहाँसुकैको मान्छे होस् पिटाइ चाहिँ खाने भयो त्यसले। म लाजिनपाटको मान्छे, म पिटेरै छाडिदिन्छु।
आजसम्म भेट हुनु भएको छैन उसँग।
होइन, म त्यस्ता मान्छेसँग राम्रो कुरा गर्छ भने म भेट्थेँ पनि होला। अब म त्यही भएर पशुपतिमा जान्छु, राम मन्दिर जान्छु, विश्वरूप जान्छु होइन। हामी त पुरानो साधु, हामीलाई त्यस्ता 10 जनासँग भेटेर हिँडेर मगन्तीहरूसँग भेटेर हामीलाई एक छाक कसैको चामल अक्षता खानुपर्ने आवश्यक छैन नि त, किनभने हामी स्वयंमा पावर छ नि त। अब मैले चाहेँ भने त्यसको लाइफ चाहिँ ड्यामेज पार्ने मेरो विचार छ, अब त्यही हो।
र विभिन्न कलाकारिताबाट पनि तपाईँ निकै चर्चामा आउनुभयो होइन? र अहिले तिहार पनि नजिक नजिक छ, तिहारको मा पनि के अरे भनौँ न अहिले देउसी भैलोको कार्यक्रम छ, यसरी अफर कुनै चाहिँ कार्यक्रम त्यस्तो केही छ कि छैन अहिले तपाईँको?
अब मेरो अब यो कार्यक्रमहरू छ, अब धेरै दुई चार ठाउँमा। अब सबैलाई सङ्गीत हो, सङ्गीतले नै रोमान्स गर्छ होइन, ज्ञान शिक्षा यिनीहरूले नै सबै कुरा राम्रो गर्छ, नत्र त अब यो भएन भने त अब काम छैन। तर अब सङ्गीत त दिनैपर्छ मान्छेलाई। सङ्गीत चाहिँ म अब के भने एकदम प्रेमी छु सानैदेखि। फाइट र सङ्गीत चाहिँ मेरो पर्सनल चिज हो, यसलाई म छोड्न सक्दिनँ।
अबको जीवन चाहिँ तपाईँ दाम्पत्य जीवन कसरी चाहिँ कटाउँदै हुनुहुन्छ अब?
अब दाम्पत्य जीवन सामान्य छ मेरो, पहिला जस्तै छ, अहिले पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै छ, कमी केही कुरामा छैन, पहिला पनि छैन अहिले पनि छैन, आनन्दै छ, बितिरहेछ, सामान्य लाग्छ मलाई। यस्ता माइनर कुरा लाग्छ होला, पखण्डी सखण्डीहरूलाई एकदम अनौठो लाग्ला होइन। बिहा भने कसले गर्दैन, के हुँदैन होइन, कसको स्वास्नी हुँदैन, यस्ता चाहिँ धेरै आलोचना भालोचना अचम्म मान्नुपर्ने पखण्डीलाई आवश्यकता छैन।
अब कति युवतीहरू तपाईँको पछि लागेको थियो अरे, अहिले बिहे गर्ने बित्तिकै सबै युवतीहरू ढले भन्ने छ नि अहिले सामाजिक सञ्जालमा,
हजुर, त्यो चाहिँ के छ भने मसँग अब म यही पार्टीमा चाहिँ मलाई ट्यालेन्ट छु नि त, म
रुवाबासी छ अरे अहिले युवतीहरूको।
दिनकै मसँग चाहिँ पहिला पनि यहीँ आएर प्रपोज राख्थेँ, बाबा बिहा गर्नु श्रेष्ठ, के बस्ने म पाल्छु भन्ने पनि हुन्थ्यो, किनभने मेरो ट्यालेन्ट देखेर क्या। अब म तपाईँको सानोतिनो होटेलमा म पस्दैन, चिया खाँदैन, मलाई जानु चिया खानु बेला अन्नपूर्ण होटेल जान्छु, म मिनु हेराउन लाउँछु, म मिनु हेर्ने मान्छे, कुन खानाको कुन टेस्ट हुन्छ, म डिस्को जानुपर्ने सक्छु, म हरेक गेमहरू जानेको छु मैले होइन, हरेक बोल्ने तरिका जानेको छु, म फेरि आफ्नो पर्फेक्ट छु, म फर्मुला छु, दिनमा 10-20 हजार म त्यसै पनि कमाउँछु भने मसँग त अवश्य ट्राई त धेरैले गरेको छ। तर मेरो 38 वर्षसम्म मेरो एकदम दुःखको दिनहरू किन बिताउनु पर्यो भने मैले भगवान् शिव प्राप्त गर्नु थियो र आज मैले प्राप्त गरेँ। अब तेरो काम सिद्धियो, अब बुढेसकालमा आनन्द साथी लिएर बस भनेर भगवान्ले मलाई पठाइदिनु भयो। त्यही हो, मैले जे भगवान्ले पठाउँछ त्यो अपनाउने हो। अघोरको अर्थ यो हो, तँलाई जे दिन्छु म त्यो खा, बस भगवान्ले जे दियो मैले खाइदिएँ, सिद्धियो।
अब त्यसो भए तपाईँको रिल्याक्स गर्ने समय आएको छ यतिखेर 38 वर्षपछि, त्याग र तपस्यापछि।
हजुर। अब म मर्ने बेला पनि भनौँ कि अब उ गर्नु, अरू साधु भयो भने देख्नु भएन, सद्य साधुको कहिले 58 वर्षमा यस्ता फेस हुन्छ, यतिसम्म ट्यालेन्ट हुन्छ, हुनु पर्यो नि त। त्याग तपस्या सब प्राप्त भइसकेपछि उसले सबै कुरा पाएको हुन्छ। त्यही भएर म स्टिल छु अझै पनि।
र अब भविष्यमा केही गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, होइन? अब सामाजिक कामतिर लाग्छु भनेको चाहिँ सुनेको थिएँ, यसमा के हो यो?
अब हाम्रो चाहिँ दुईजनाको दम्पति जीवनमा अब हामी सन्तानको चाहिँ हामीलाई सोख छैन। अब हामी चाहिँ जस्तो अपाङ्ग संस्था, जस्तो वृद्धाश्रम खोल्ने, अनि जस्तो अब तपाईँको कुनै शिक्षालय अथवा कुनै तपाईँको स्वास्थ्यालय, यस्तोहरू चाहिँ हामीले चाहिँ खोलेर चाहिँ सामाजिक समाजलाई चाहिँ एउटा राम्रो वातावरण दिने र ज्ञान दिनेहरू कुराहरू चाहिँ हामीले सेवा गर्ने हामीले चाहिँ त्यो सोचेको छौँ। हाम्रो त्यस्तो प्लानिङहरू छ।
प्लान बनाउँदै हुनुहुन्छ
हजुर, अब टाइम लाग्छ प्लान बनाउन, भर्खर त यो सबै कुरा म्यानेज भयो, अर्को म्यानेज गर्न गाह्रै छ। यति जब सानो म्यानेज गर्दा त यो हालत छ, अर्को ठुलो म्यानेज गऱ्यो भने झन् कुन हालत होला, भतुवाहरूको मौन जलेर बर्बादै होला नि।
तपाईँको? अलिकति प्रसङ्ग बदलेँ मैले, अस्ट्रेलिया जाने कुरा थियो, के हुँदैछ तपाईँको?
अब 1-1.5 महिनापछि म अस्ट्रेलियातिर पनि प्रोग्राम दिन जाँदैछु। दाजुभाइहरू विदेशमा हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूको पनि इच्छा पुरा गरिदिनै पर्यो।
विशेष के छ त्यहाँ?
विशेष प्रोग्राम हो, डान्सिङ सान्सिङ, आफ्नो गीत हो, यस्तै हो। अब जे अहिले गरिरहेको छु त्यही देखाउने हो उहाँ गएर।
अब तपाईँले निकाल्नुभयो एल्बम, गीत निकाल्नुभयो, एल्बम नभनौँ होइन, त्यो गीत चाहिँ अब एकचोटि सुन्न पाउँछन् कि हाम्रो दर्शक,
यो अलिकति युट्युब जन्जालले गर्दाखेरि मलाई दिमाग खराब भएको छ, म आफै पनि छिनछिनमा बिर्सिरहने मान्छे पऱ्यो होइन। अब यसमा के छ भने जिन्दगीको हर यात्रामा तिमीलाई नै सम्झँदछु होइन, मेरो मनको दिवारभित्र तिम्रै नाम लेखेको छु। अब यस्तो छ यसमा। अब यसमा गीतहरूमा भन्दाखेरि कुनै प्रकारका नराम्रा शब्दहरू छैनन् यसमा, जुन शब्द चाहिँ सामाजिक जन्जालमा चाहिँ नराम्रो हुने छैन, जो ज्ञानको कुराहरू छन् यसमा। अब लाइफ ड्यामेजको सङ हो यो होइन। अब यदि अब आमा रुन्छिन् कुना बसेर यस्तै यस्तै खालको छ त्यसमा गीतहरू। मैले अलि मुड खराब भएर मैले अलि उन भयो, मलाई आफ्नै पनि छिनछिनमा बिर्सिरहन्छु म होइन। अनि त्यस कारणले अब त्यसमा चाहिँ अब आमा रुन्छिन् देशमा परदेशबाट आउँछ लास बाकसमा भन्ने यस्तै यस्तै खालको मैले गीत निकालेको छु।
जो सन्देशमूलक छ,
सन्देशमूलक छ होइन। गोर्खालीको सानो थियो आज किन यस्तो भन्ने खालको चाहिँ, खुकुरीमा सानो थियो आज किन नेपाली यस्तो छ भन्ने कुरा चाहिँ हरू दिएको छ त्यसमा। अब जसले ज्ञान जान्छ त्यो गीत एकदम राम्रो छ र त्यो गीतमा तपाईँको लाइफ ड्यामेजै छ, किनभने अब कोही हुन्छन् सुनको खोजीमा, कोही हुन्छ पैसाको खोजीमा होइन, कोही देशमा जडीबुटी खानी छ तर हुन्छ सुन र पैसाको खोजीमा, यसैले हुन्छ लाइफ ड्यामेज भनेर भनेको छ। अब यसमा एउटा भाइले पनि मेरो चाहिँ अलिकति उ गरिदिनु भएको छ हेल्प ऱ्यापमा, यसो ऱ्याप पनि धेरै राम्रो छ होइन। अब कुनै नराम्रो कुराहरू छैनन् यसमा। अब कुनै सामाजिक जन्जालमा चाहिँ सञ्जालमा चाहिँ कुनै नराम्रो क्षति पुग्ने खालको वर्डहरू छैन। अब अर्को पनि लाइफ ड्यामेज आउँदैछ गीत ओरिजिनलै झन् होइन, पुरै लाइफ ड्यामेज। त्यो पनि अब यो तपाईँको यो 1-1.5 महिनामा आउँछ होला।
कहिलेसम्म आयो?
उडी जाने क्षेप्यास्त्रको वेगमा भनेको छ यसमा, यस्तै यस्तै खालको आउँछ।
अब त लाइफ ओके पनि आउनुपर्ने होला नि त।
अब लाइफ ओके चाहिँ 2-3 महिनापछि मात्रै आउँछ। अहिले मेरो अलिकति म्यानेजै त्यति राम्रो भएको छैन, पछि अब म्यानेज राम्रै भएपछि मात्रै।
अहिले सामाजिक सञ्जालमा तपाईँले पहिला भन्नुभएको कुरा एकदमै ट्रोल बनाइराखेको छ कि मान्छेहरूले, कस्तो भने बिहा किन नगर्नु भएको भन्ने प्रश्नमा चाहिँ तपाईँले चाहिँ मलाई BMW नै गाडी चाहिने, काठमाडौँमा एउटा घर नभएर नहुने भन्ने खालको विभिन्न त्यो कुनै एउटा च्यानलदेखि कपी गरेर आफैले आफ्नो फेसबुक स्ट्याटसहरूमा जस्तै ट्रोल बनाइरहेको छ, यसबारेमा चाहिँ के भन्नुहुन्छ कि?
ए अब यो ट्रोल बनाउनेमा के छ भने अब म विदेश यसै अस्ट्रेलिया जान्छु, अब जापान जान्छु, जताततै जान्छु, म प्याजिरो त्यसै चढिहाल्छु, मर्सिडिज त्यसै चढिहाल्छु होइन। अब मलाई कमी चाहिँ केही हुँदैन, हुनेवाला छैन जस्तो लाग्छ। यो ट्रोल बनाउँदा केही लाग्दैन मलाई, अब जे बनायो उसले ठिकै बनायो, अब मलाई फेमस गराउनलाई बनायो, मलाई खुसी लाग्छ। यसमा मलाई भनाउँदै केही छैन, खुसी नै लागेको छ मलाई। उसले जति जति आलोचना मान्छेहरूले गर्दै जान्छन् नि त्यति त्यति म फेमस हुँदै जान्छु। अब मेरो विषयमा कुरै गरेन भने त म कहाँबाट फेमस हुन्छु भने, फेमस हुनु परेन। स्यालको बानी त्यही हो, स्यालले कुखुरा ताकिरहने हो, पहिला सियो बन्ने अनि पछि फाली बनेर निक्लिने। लाइफ is हो, के गर्नु परेन, विद्वानको कामै त्यही हो।
माथि पुग्ने र तल झार्ने काम भएन भने भाइरलै बनिँदैन।
भाइरलै बनिँदैन के, त्यो एकोरो मात्रै भएर भयो त, त्यो त हुँदै भएन।
अनि बाबा एउटा के अब हामी घुमिरहेको हुन्छौँ होइन, उता पशुपतितिर जान्छौँ, जहाँ पनि जान्छौँ, त्यहाँ धेरै अब ठुलो ठुलो होइन निधारमा अब ठुलो ठुलो लगाएर तिनीहरू बाबा छन्, अनि तिनीहरू चम्किनु पर्ने हो नि होइन, खास भन्ने हो भने।
हजुर।
अनि उनीहरू त हामी पहिल्यै देखिरहेको, अनि तपाईँ कसरी हाइलाइटमा आयो क्या?
अब यो देखावटी भस्म लेपन हुने होइन, अब पुरानो जोगीलाई खरानी दल्नु पर्दैन अरे क्या, नयाँ जोगीलाई खरानी दल्नुपर्छ अरे क्या, म जोगी हो भनेर देखाउनुको लागि। कुरा बुझ्यो? जो ज्ञान हुँदैन त्यसलाई धेरै भस्म दल्नुपर्छ। भस्म भनेको खरानी, अब हामीले साधु भाषामा भस्म भन्छौँ होइन, खरानी धसेर यहाँ दिएर उहाँ दिने होइन, यो भतुवा अब कामै छैन। अब म पुरानो जोगी, मलाई यो म यसै पनि बाबा मलाई चिन्छ, बिहा गरे पनि बाबै हो, बिहा नगरे नि बाबै हो, बिजनेसम्यान गरे पनि म बाबै हो, अस्ट्रेलिया गए पनि बाबै हो। अब के गर्ने त, म बाबाबाट त कहीँ टुट्नै सक्दैन त। अब मेरो आफ्नो पर्सनालिटी त बाबा महाराजमा छँदैछ। बाबा भनेको टाइटल प्रेमले भनिन्छ, महाराज भन्ने हो खास रेस्पेक्ट भाषामा। त्यस कारणले अब मलाई यस्ता कुराहरू केही लाग्दैन। माइनर म कुहिरे टाइपको छु, मलाई अब डिस्टर्बिङ भने मान्छे मार्न पनि बेर लाउँदैन मैले होइन। अब म यो कोरो टाइपको छु क्या, कुहिरे यस र नो, यस भयो भने ठिक छ, नो भन्यो भने त्यसलाई लाइफ ड्यामेज हुनसक्छ। अब रिस पनि खतरा छ मेरो, जे पाइ त्यसले हानिदिन्छु म रिस उठ्यो भने। सहरको काठमाडौँमा जन्मिया मान्छे, पाहाडमा जन्मिया मान्छे पनि होइन म। विचार सिचार मलाई यहाँ उहाँ त्यस्तो जाँदैन, चारमल काटे ख्याल ख्याल होइन, मान्छे च्वाट्टै काटे ख्याल ख्याल मेरो लागि त फेरि जोड्ने क्या, टाउको जोडिन्छ कि भनेर म चाहिँ त्यस्तो सिद्धान्त परेको क्या।
अनि तपाईँको भिडियोहरूमा होइन हामीले धेरै देखिरहेछौँ कमेन्टहरू के, अब कति अब राम्रो कमेन्ट पनि छ, नराम्रो कमेन्ट पनि छन् के। अनि त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नराम्रो कमेन्ट गर्नेलाई यही हो, अब भतुवा भन्छु त, भतुवा रहेछ, तेरो दिमाग त्यही रहेछ, दाल भात खाने दिमाग रहेछ, तेरो पिज्जा खाने, 5 स्टार होटलमा बस्ने, त प्याराग्लाइडिङ गर्ने, प्लेन चढ्ने खालको दिमाग होइन रहेछ, त चाहिँ त्यही थोत्रो स्कुटर चढ्ने खालको रहेछ दिमाग, त्यही अर्काको भाडा लिने होला त्यो पनि होइन। अब साथीभाइको डस्दै खाँदै गरेर हिँड्ने होला। भतुवा गतिलो आमाले जन्मा भए पो हामी जस्तो विद्वान हुन्छ त होइन। हामी एउटाले स्ट्रगल गरेका छौँ, कसैको कमेन्ट्सै गरेको छैन। खोइ म यत्रो भाइरलमा 1000 मान्छे आउँछ, मैले कसैको कमेन्ट्सै गरेको छैन, हेर्दै हेर्दिनँ म भनी। अनि मेरै नहेर्न मतलबै छैन नि त। मेरो बेसीमा कमेन्ट्स गर्नु त मेरो छोरो होइन, बाउ होइन, इष्ट होइन, मित्र होइन, त भतुवा होस्। मेरो राम्रो कमेन्ट्स गर्छ भने मेरो लागि देउता छ, उसलाई कोटी कोटी प्रणाम छ। मेरो राम्रो कमेन्ट्स गर्नेलाई भगवान् मान्दछु, त्यही हो। मैले
अब बाबा धेरै हिट हुनुभयो होइन, अब घर बन्छ बाबाको, अब ठुलै घर बन्ने प्लानिङ छ होला अब है,
म यो घर सर कुनै काहीँ बनाउँदिनँ। अब त्यही भएर त फ्रस्ट्रेट भएर त म अब यहाँ ट्याक्स तिर्नुपर्छ, दुनियाँ गर्नुपर्छ। अब यो यस्तो ठाउँमा घर बनाइँदैन, घर बनायो भने युरोपतिर बनाइन्छ।
नेपालमा बनाउनु,
नो, नेपाल त घुम्न आउने मात्रै हो। ठुला ठुला नेपालीले, विद्वान नेपालीहरूले गरे देख्नु भएको छैन? विदेश अमेरिका, जापान, अस्ट्रेलिया बसेका छन् नि, उनीहरू यहाँ आएर भिसा तिरेर आउँछन्। म पनि त्यही गर्छु।
नेपालमा बस्ने चाहना छ तपाईँको छैन?
अब घुमिरहने, म कुनै देशमा पनि बस्दिनँ, म प्रोग्राम मात्रै गर्ने, रनिङ मात्रै हानिरहने, मर्ने बेला बेडमा, हस्पिटलको बेडमा पैसा तिर्ने, त्यहीँ गएर मर्ने, मेरो सिद्धान्त त्यो छ।
केही छ अलि छिटो राख्नु।
जस्तै अघि नै भन्नुभयो, मैले दाम्पत्य जीवनमा बाँधिनुभन्दा पहिला धेरै केटीहरूको पर्पोज आएको थियो भन्नुभयो। अहिले जुन दाम्पत्य जीवनमा बाँधिसक्नु भएपछि चाहिँ केटीहरूको कतिको म्यासेजहरू आएको छ, ए हामीलाई धोका दियो नि भन्ने?
होइन, अब धोका होइन, पशुताउँदो रहेछन् बाबाजी, के हो तपाईँ यहाँ उहाँ धेरै हुन्छ। मेरो दाम्पत्यले पनि सुन्छन् बेला बेला फोनमा, हो यस्तो यस्तो आउँदो रहेछ बाबाजी तपाईँको फोन के हो यस्तो भन्छ, शङ्कै लाग्ला घरै भाँड्ला भन्ने डर, यस्तो फोन चाहिँ नगरिदिनु होला केटी मान्छेहरूले होइन। अब चाहिँ मलाई वाक्क भइसकेको छ। अब पहिला पनि मैले आउट गरेको थिएँ, अहिले पनि अब आउटै गर्न चाहन्छु। मेरो आफ्नो दाम्पत्य जीवनमा खलबली नबचाइदिनु होला, मेरो श्रीमतीमा फेरि मनको आगो जल्ला र फेरि मेरो घर भाँडिएला, अन्त्यतिर केटाहरू खोज्न जानु होला। त्यही हो, नेपालमा केटाको कमी छैन।
के छ राङ्गिसा पोस्टको?
बाबाजी, तपाईँले आफै अघोर बाबा भनेर तपाईँले चिन्नुहुन्छ है। वास्तविक यो अघोर बाबाको शाब्दिक अर्थ के हो म बुझ्नै सकेको छुइनँ, के रहेछ?
यो घोर घोरमा अघोराय धीमहि अघोरम प्रचोदयात हुन्छ, यसमा सांस्कृतिक हुन्छ, यसमा अब विभिन्न सबै त बताइँदैन होइन। अघोर भनेको तपाईँ पनि अघोरै हो। अघोर भनेकोमा सब चल्ने के, तपाईँको जे पनि खान्छ, जे पनि गर्छ, ऊ हिँडिरहन्छ, जहाँ पनि गर्छ, ऊ बिहा पनि गर्छ, यो पनि गर्छ, सन्तान हुन्छ, धन हुन्छ, सम्पत्ति हुन्छ, सब कुरा हुन्छ। देख्नु भएन डाक्टर रामनाथ बाबाको दिल्लीमा त्यत्रो शालिग भएको।
साधु र अघोर बाबामा के फरक छ?
साधु भनेको त्यो शान्त रहेको शब्दलाई साधु भनिएको हो। अघोर भनेको एउटा सम्प्रदाय हो, बस त्यति मात्रै हो।
होइन, मैले बच्चामा सुनेको थिएँ साधु भन्ने बित्तिकै सबै कुरा त्यागेको हुनुपर्छ भन्ने सुनेको थिएँ। अनि त्यो के हो, साँचो हो कि?
साधु भनेको सबै कुरा त्याग्ने होइन, त्यसो भए त संसारमा सबैले त्याग्नु पर्ने। यहाँ हाम्रा यस्ता 108 गाई दान गरे मान्छेले त बिहा गरे होइन। अब यो कुरा गरेर साथै मैले त्यस्तो कुनै प्रपोजल राखेकै छैन। मेरो आफ्नो जीवन हो यो, मेरो आफ्नो जीवनमा म हिँड्न पाउँछु, डुल्न पाउँछु, कसैको बाउको अधिकार त होइन नि कि मलाई अरूले पाल्नु पर्यो होइन मेरो आलोचना गर्नको लागि। अब हुनसक्ला, अब सायद उसलाई यस्तो लाग्यो होला बाबाको गु पनि बास्ना आउँछ, यसको कुरा गऱ्यो भने ए गु खानिदियो भने पनि राम्रो हुन्छ भने जस्तो लाग्छ। त्यस कारणले मेरो विषयमा आलोचना गर्ने व्यक्तिले मेरो गु खा बराबर हो, यो चाहिँ 100% छ। यदि मेरो राम्रो विषयमा कुरा गर्छ भने त्यो महाविद्वान महापुरुष र त्यसलाई म एकदम विद्वान सोध्दछु होइन। म आफू जस्तो छु त्यस्तै सोध्छु, त्यति नै म जस्तै ट्यालेन्ट रहेछ यो, मेरो भाव बुझेछ भन्ने कुरा म सोध्दछु। अब म भएको जीवनमा छैन, अभयको जीवनमा बाँचिरहेको छु मान्छे। मलाई भय भनेको छैन, यो संसारिक भनेको भय हो। आज भोलि खान नपाउला, यो गर्ला त्यो गर्ला, मैले पहिल्यै इस्टिमेट गरेको छु आफ्नो जीवनको लागि। त्यसलाई भन्छ महापुरुष, भोलिको लागि आजै ओके भइसकेको। त्यस कारणले अघोर भनेको चिज सब चिज, पानीमा पनि अघोर छ। कोही व्यक्ति पेटमा हुन्छ नि, आमाको आन्द्रा भुँडीभित्र सबै गएको गु खाएको हुन्छ त्यसले होइन, अब बाउको अनेक चिज खाएको हुन्छ होइन, हो त्यसलाई अघोर भनिन्छ। आमाले मासु खान्छ, भात खान्छ, सबै त्यसको पेटमा पर्छ। त्यो जन्मिसकेपछि पनि अघोरै हुन्छ। बच्चामा त्यसले गु अझै अवश्य खाएको हुन्छ र त्यसको आमाले पनि गु खान्छ, किनभने त्यो बच्चा स्याहार्नु पर्दा त्यसको गु खान्छ कसैको पनि आमाले बच्चाको। त्यसैले संसारमा सबै अघोरै हो। अघोर भन्नु नारायण हो, त्यस कारण नारायणमा बस्नु जान्नु पर्यो। अघोर भनेर अघोर भनेको फेरि ड भनेको तान्त्रिक हो, काला जादु। री भनेको सिधै गएर मसान घाटमा बौला जस्तो मान्छेको मासु खाने हो, यसलाई भन्छ अघोर, अघोरी, अघोड। यो चार भाषामा हुन्छ। अघोर पीड पनि हुन्छ फेरि, कोही
यी शब्दहरू फरक फरक।
फरक फरकको फरक फरकै काम हुन्छ यिनीहरूको। तर ती भनेको अहिलेसम्म पनि जति युट्युबहरूमा तपाईँहरूले विदेशमा पनि अघोर यहाँ मसान ससान देखाउँछ, यो मुजी केही पनि होइन, यो मुजी क्याट मुजी सब आवा मुजी मान्छे तर्साउने काम मात्रै हो, यो बेकार हो। हामी साधु हो, हामीले यत्रो 38 वर्ष on the experience India Nepal हरेक ठाउँमा 108 घाटको पानीभन्दा 1008 घाटको पानी मैले खाएको छु। अनि मसँग अब मान्छेले च्यालेन्ज गर्ने कुन चाहिँ प्रश्न लिएर आउँदो रहेछ, ल लिएर आओस्, म त्यसको उत्तर दिनेवालामा छु। त्यो हो मेरो साधु अन the way. साधु भनेको म शान्त, अब म रिसायो भने उग्रचण्ड।
तपाईँ साधु चिन्नु चाहनुहुन्छ? साधुले बिहे गर्छ र बाबाजी?
साधुले बिहा नगरे भए तपाईँको सृष्टि कसरी रहन्छ?
अन्य साधु नन साधुहरू हुन्छ होला नि त, नन साधुहरूले।
नन साधुहरू भन्ने कुरा साधु भन्ने कुरै हुँदैन नि। भारद्वाज ऋषि के हो?
होइन, मैले साधुको अर्थ साधु
वरिष्ठ ऋषि के हो? भारद्वाज ऋषि, वरिष्ठ ऋषि सप्त ऋषिमा पर्छ। अरू कुरा म जान्दिनँ। सप्त ऋषिमा पर्नेहरूले बिहा गरेका छन्, त्यो किनभने धर्म बचाउनुको लागि, धर्म, यो धर्म सनातन बचाउनुको लागि नै हामीले बिहा गर्नुपर्छ। तर मैले धर्म सनातन बचाउँदिनँ, किनभने यस्ता पापी ठाउँमा सनातन धर्म बचाउँछ? आफू सिक्ने हो, आफू पार हुने हो, बाल मतलब।
म त यही जान्दछु, frank to be, no problems.
अनि एउटा कुरा है, पुरानो कुरा जोडौँ है, तपाईँसँग सोनिया रोका र तपाईँको त ठ्याक्क कुरै मिल्दैन त। पहिला एकचोटि पनि आउनु भएको थियो होइन, एकचोटि सोनिया रोकासँग है,
खै अब त्यो को म एकपल्ट देखेको थिएँ युट्युबमा, त्यहाँदेखि आएको पनि छैन, केही पनि छैन। अब त्यो मतलब पनि नभएको कुराहरू होइन, त्यो आफ्नै ठाउँमा होला। म अमेरिकन टाइपको हो। त्यो पहिलाको बितेका कुरा ड्याम्स त्यो सिद्धियो, the in the forget, म त्यस्ता कुराहरू जान्दैन क्या।
अब पुरानो भइसक्यो त,
the old is dams. अब न्यू वान्स भर्सन चाहन्छु क्या म।
नयाँ कुरा चाहिँ
अहिले नयाँ कुरा छ भने सक्दैन, पुरानो गर्नु त नि के। यो क्यामेरा हेर्नुहोस् है, आफै पज हुन्छ गइदेला, म यहाँ माइक समातेर बसेको मेरो दुःख गइदेला।
होइन, यो युट्युबर भएर आफै एन्सर छैन रहेछ, के युट्युबर भन्ने, खोइ युट्युबर होइन जस्तो लाग्यो मलाई।
ओके,
धेरै लामो भयो, स्टप गर्नु अब।
नभए अब सिद्धाउँछु म।
ल लास्ट इन्डिङ गर्नु नि त,
हो,
जाडो नि भयो, एन्डिङ भयो।
के छ अरू विचार के छ?
सबैको सक्यो ल। बाबाजी, हामी अब अन्तिम अन्तिममा छौँ र अलिकति मैले एक दुईवटा राख्छु, त्यसपछि अन्तिम गरौँ।
हजुर।
र हजुरले चाहिँ अब दाम्पत्य जीवनमा बाँडिसक्नु भएको छ, अब छिट्टै नै हामी सन्तान देख्न पाउँछौँ कि पाउँदैनौँ, के छ? तपाईँ निसन्तानै बस्ने हो कि सन्तान उत्पादन?
म बाटो मान्छे, म सन्तान जन्माउँदिनँ, अर्कालाई पालेर काम छैन यहाँ। छोरा पाए उही बुहारीलाई ठिक्क, छोरी पाए ज्वाइँलाई ठिक्क, भतुवाहरूलाई यहाँ जन्माएर के काम? आफू डेभलप गर्ने, प्लेन चढ्ने, रिल्याक्स गर्ने, अनेक गर्ने हो नि। बुढाबुढी आनन्द कार चढेर हिँड्ने, नोकर राख्ने दुई चारवटा भतुवाहरूलाई। हो, त्यही हो मेरो विचार।
त्यस्तो त आफ्नो बचेन नि त, फेरि शेष बचेन नि त।
त्यो शेषको मतलबै भएन, म भएपछि सिद्धिको नि, मैले गर्ने हो शेष र भेष। अब मैले धर्म गरेँ मैले मात्रै पाउँछ, छोराले पाउँदैन क्या। त्यही भएर हामी दुईजना बुढाबुढीले धर्म गर्ने हो, रिल्याक्स हुने हो, आनन्द। यो जुनीदेखि 7 जुनीसम्म छोराछोरीलाई यहाँ पालेर दिमाग टेन्सन दिएर खपडीहरूलाई किन पाल्नु यहाँ? कुन चाहिँ छोराछोरीले राम्रो गरेको छ, कुन चाहिँ छोरीले राम्रो गरेको छ बाउआमालाई,
अन्तिम
होइन?
र हामी अब अन्तिम गरौँ, अब धेरै लामो पनि नल्याउँ होइन। यो अन्तिममा चाहिँ तपाईँ देशदेखि विदेशसम्म रहेर तपाईँको भनौँ न भ्युवरहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, राम्रो भन्नेलाई र नराम्रो भन्ने दुवैलाई चाहिँ एकैचोटि भनिदिनुहोस् अन्तिममा।
अब नराम्रो भन्नेलाई पनि बुद्धि फिरोस्, राम्रो होस्, प्रगति होस्। मैले गीतमा भनेको छु, बुद्धि फिरोस् प्रगति होस्, देऊ न प्रभु आशीर्वाद। तेरो दिमागमा बुद्धि छैन भनेदेखि मेरो नराम्रो कमेन्ट्स नगर, बुद्धि फेर। अब राम्रो कमेन्ट्स गर्ने त त्यसै नै राम्रो भइहाल्यो, उसलाई धन्यवादै दिनु पर्यो। र अर्को कुरा के छ, अब यो शुभ दीपावलीको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त पूर्व मेची महाकाली कुनामा बसेका दाजुभाइ दिदीबहिनीहरू जति पनि छन् होइन, र देश विदेशमा छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरू छन्, यिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा कुरा ठुलो, पहिला अरूको उपकार गर्न सिक, अनि आफ्नो उपकार हुन्छ। अरूको विलोचना गर्ने, आलोचना गर्ने गऱ्यो भने तिम्रो आयु घट्छ र तिम्रो कहिले पनि प्रगति हुँदैन। यस कारणले यो सन्देश जहिले नि जान्नु, सबैको भलो चाहनु भन्ने म चाहन्छु र सबैको सुस्वास्थ्यको दीर्घायुको शुभकामना दिन चाहन्छु। भगवान्ले सदा साथ दियोस्। श्री पशुपतिनाथ सबैको हृदयमा रहन्। भोलेनाथलाई नबिर्सिनु, धर्म नबदलिनु, आउने तिहारमा सेलरोटी मजाले खानु, दाजुभाइ दिदीबहिनी मिलेर टिका लगाउनु, सुख शान्ति खुसियालीमा बाँच्नुहोस् र आफ्नो कल्चरलाई सधैँ बचाइरहनुहोस्। जय शम्भो, धन्यवाद भन्न चाहन्छु।
हुन्छ बाबाजी, हामी अग्रिम हाम्रो पनि तपाईँलाई आउँदै गरेको शुभ दीपावली साथै छठको मङ्गलमय शुभकामना भन्दै चाहिँ हामी बिदा चाहन्छौँ।
हजुर हजुर, जय शम्भो, जय होस्।
जय शम्भो।